चैते दशैंको अघिल्लो दिन शुक्रबार फिल्म हेर्दैछौँ हामी होइन। भाइ आए पछाडि त मैले क्लिप्सहरू लिनै भ्याएको छैन होइन, फुर्सदै छैन मलाई। र त्यस पछाडि चाहिँ दिउँसोमा रेडियो गएर आए पछाडि हामी मेला हेर्न गएका थियौँ, भाइ बहिनी अनि अर्को बहिनी, हामी चारजना भएर होइन। र त्यस पछाडि पहिला त हामी चटपट खाने ठाउँमा पुग्यौँ, त्यसबाट चटपट खायौँ अनि यताउता अवलोकन गऱ्यौँ सबै मेलाहरू। अनि त्यस पछाडि गोलो गोलो चमच्चा खेल्ने डिसिजन भयो होइन। एउटा बहिनी चाहिँ तल हामीलाई कुरेको छ, हामी चाहिँ खेल्दैछौँ चमच्चा। र मलाई चाहिँ एकदमै रमाइलो लाग्छ चमच्चा, डर लाग्दैन कति पनि, यति पनि लाग्दैन है। त्यस पछाडि तल आएर फोटो भिडियो खिच्ने काम भयो र घर आउँदाखेरि चाहिँ बुढाले सरप्राइज दिनुभएको थियो खाना बनाएर होइन। त्यस पछाडि खाना खाएर न्युज पढेर हामी फेरि रातिको साङ्गीतिक होइन कार्यक्रम हेर्नलाई फेरि आयौँ पाँचजना भएर, जसमा चाहिँ बहिनी अनि त्यस पछाडि भान्जी, भाइ, म, बुढो। अनि एकछिन मजाले रमायौँ, नाच्यौँ। यो चाहिँ नेक्स्ट डे यानि कि चैते दसैँको दिन है। नुहाइधुवाइ गरेँ, पूजा गरेँ, त्यस पछाडि अलिअलि रेडी भएर आएको छु म कार्यक्रम चलाउन रेडियो। त्यस पछाडि रुममा आएर फेरि साडी लगाएर पुरा रेडी भएँ र अहिले जाँदैछौँ हामी मन्दिर होइन। आज चैत्राष्टमी, चैते दसैँ पनि। अनि त्यसपछि हामी चाहिँ बाटोमा जाँदैछौँ, भाइ र म अटोमा छौँ, बुढो र बहिनी चाहिँ अगाडि नै स्कुटीमा गइसके। र एकदमै चाप थियो मान्छेको, खुट्टा टेक्ने ठाउँ थिएन, एकदम भिड थियो है। र गेटनेर हामीलाई पर्खेका थिए, हामी चाहिँ तिनीहरूलाई कुर्दैछौँ, भेट्यौँ होइन, खोज्दै थियौँ अघि चाहिँ। त्यस पछाडि चाहिँ भित्र गयौँ हामी, एकदमै भिड थियो, बल्ल बल्ल होइन बिस्तारै बिस्तारै हामी चाहिँ भित्र पुग्यौँ। सुरुमा त गणेशको पूजा गऱ्यौँ, गणेश भगवानको पूजा गरिसके पछाडि यतापट्टि आएर भित्र सामान होइन सामग्रीहरू पुग्न दियौँ। त्यस पछाडि आरती गऱ्यौँ यानि कि बत्ती बाल्यौँ। अनि सँगसँगै पूजा आराधनासँगै अब नरिवल फुटाउने काम भयो। अनि त्यस पछाडि मजाले दर्शन गर्ने, यताउति फोटो खिच्ने होइन, भिडियो खिच्ने, अनि भजनमा नाच्ने है, त्यही त हो नि होइन र। र त्यस पछाडि बाहिर निस्क्यौँ हामी चाहिँ र बाहिर अवलोकन गर्दै हेर्दै हेर्दै थियौँ होइन सबै सामग्रीहरू। चैते दसैँ भनेको अलिकति विशेष नै हुने गर्छ बागलुङमा। पहिल्यैदेखि अब हामीले होइन सानैदेखि नै एकदमै सुन्दै आएको नि त, चैते दसैँको मेला भन्ने बित्तिकै अलिकति छुट्टै हुने कि मन, र एकदमै रमाइलो भइरहेको थियो। त्यस पछाडि पूजा गरिसके पछाडि हामी चटपट खान आयौँ बाहिर, एकदमै मिठो चटपट बनाउने यो भैयाले। र पूजा गरिसके पछाडि त खाना पनि भयो होइन र। त्यसपछि यतापट्टि स्टल घुम्न आयौँ एकछिन र त्यसपछि घुमिसकेर हामी चाहिँ रुममा आयौँ स्टल घुमिसकेपछि। र अहिले जाँदैछौँ हामी मुभी हेर्न, बसन्त मुभी हेर्नलाई बुढो र म भएर। र एकदमै रमाइलो लाग्यो मुभी, एकदमै राम्रो लाग्यो। यसमा चाहिँ एउटा कुरा जुन डायलग थियो होइन, जुन सन्देश भनौँ न, समाज भर्सेस समाज, जुन मलाई एकदमै बेस्ट लाग्यो बसन्त मुभीको। र अब यो हिरोको त कुरै नगरौँ होइन, दुवैजना एकदम बेस्ट अनि सबै पात्रहरूको एकदमै राम्रो थियो अभिनयहरू सबै, मुभी नै एकदम दामी सुपर डुपर लाग्यो मलाई चाहिँ। यहाँहरू पनि हेर्नुहोला।